नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले जस्तो यही लुम्बिनी चोकबाट चाहिँ करिब करिब मैले रेगुलर सिरिजहरू जस्तो ल्याइदिइरहेको हुन्छु। उहाँ कसरी पाल्नु भएको छ, के छ, खोरको स्ट्रक्चर कस्तो छ भनेर त्यो स्ट्रक्चर मैले तपाईँहरूलाई देखाउँदैछु। र यो भागमा हेर्नुहोस् त, यो भागमा यतातिर चाहिँ यसरी चाहिँ उहाँले चाहिँ यसरी छोड्ने ठाउँ बनाउनु भएको छ। हेर्नुहोस्, यहाँनिर देख्न सक्नुहुन्छ, यो एरियातिर चाहिँ पुरै छोड्ने ठाउँ बनाउनु भएको छ। यहाँनिर दाना खाना दिने ठाउँ पनि कस्तो छ भनेर मैले तपाईँहरूलाई देखाउँछु। यहाँनिर एकदमै यो ट्रेहरू नराखेको सामान्य जस्तो तलपट्टि चाहिँ इट्टाले बनाएको र यसरी चाहिँ यहाँनिर भुसाहरू, यो पत्ताहरू, हरा पत्ताहरू, यसरी चाहिँ सुक्खा चाराहरू चाहिँ दिने खालको चाहिँ उहाँहरूले चाहिँ बनाउनु भएको छ। र दिउँसोको समयमा यसरी चाहिँ यहाँ बस्ने गर्छन्, घाम हुँदाखेरि यो एरियामा बस्ने गर्छन्। यी हेर्न सक्नुहुन्छ, यतापट्टि पनि छ पार्टेसन यो एरियामा हैन। र अलिकति चाहिँ जाडोको समय भयो भने यतापट्टिको एरियामा चाहिँ यिनीहरू खेल्न आउने गर्छन्। हेर्न सक्नुहुन्छ कस्तो छ भनेर। यतापट्टि चाहिँ यो पुरै यो खुल्ला आकाश छ, यतापट्टि खुल्ला आकाशवाला एरियामा चाहिँ उहाँले छोड्नुहुन्छ। र अलिकति दिउँसोको समयमा घाम भयो भने यो शीतल एरियामा जान्छन्, शीतल एरियामा चाहिँ जाने गर्छन्। र साथीहरू, यो एकदमै एकदमै सस्तो छ। हेर्नुहोस्, यो एयर सर्कुलेसन मिलाउनलाई यो दिवालमा चाहिँ यसरी पुवालहरू पारिएको छ हेर्नुहोस्, जसले गर्दाखेरि पुरै एयर ब्लकेज चाहिँ हुँदैन हैन। र यतापट्टिको साइडमा चाहिँ यसरी जति पनि पाठाहरू छ, बोकाहरू, जुन ब्रिडरहरू छ, त्यो ब्रिडरहरू चाहिँ यतापट्टि राखिएको छ यो सेक्सनमा हेर्न सक्नुहुन्छ। र यिनीहरू राति बस्ने भनेको यही खोरमा हो, यी सामान्य यही एउटा खोरमा यहाँबाट चाहिँ उनीहरू बाहिर निस्किन्छन्। बाहिर निस्केर दिउँसभरिको खानेकुराहरू खाने भनेको यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। र त्यसै गरी यतापट्टिको पार्टेसनमा चाहिँ पुरै यो जुन पाठीहरू छ, जस्तो भर्खरैको 3 महिना 4 महिनाको पाठीहरू चाहिँ यहाँनिर, अनि पाठाहरू पनि अलिअलि पाठाहरू मिसिएको पनि देखिन्छ यहाँ। यसरी चाहिँ उहाँले यहाँनिर राख्नुभएको छ यी पाठीहरू। र त्यसै गरी अर्को खाले पाठीहरू चाहिँ यो एरियामा चाहिँ यसरी उहाँले चाहिँ राख्नुभएको छ, यी हेर्न सक्नुहुन्छ। र विशेष गरी यो पाठीहरू न्यूनतम जस्तो 25 किलोदेखि 30 किलोसम्म उहाँले त्यो वेट चाहिँ यहाँनिर देख्न सकिन्छ। यी एकै नासको छ, एकदम मजाले सुक्खा चाराहरू चाहिँ यिनीहरूले खाइरहेको छ यी यहाँनिर। र यो जस्तो तपाईँहरू पनि जस्तो यस्तो खाले बाख्राहरू तपाईँहरूले पाल्न चाहनुहुन्छ भने प्लिज तपाईँहरूले पहिला सुरु फार्म हेर्नुहोस्, बुझ्नुहोस्, अनि बल्ल चाहिँ उहाँसँग चाहिँ सम्पर्क गर्नुहोस्। होइन भने यो फोनको भरमा चाहिँ धेरै कुराहरू आउँछ। सकेसम्म आएर भिजिट गरेर लिएर जानुहोस्, यहीँ आउनुहोस्, केही फरक पर्दैन, तपाईँहरूलाई 2000 रुपियाँ बढी लाग्ने हो। र अझ अर्को कुरा के छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, जाडो मौसममा चाहिँ अलिकति तलपट्टि यो तिरपालहरू तल झारिदिइसकेपछि भित्रपट्टिको टेम्परेचर चाहिँ ठ्याक्क नर्मल हिसाबले बस्छ भनेर यसरी यस्तो राखिएको छ। र यहाँनिर दुई किसिमको छ, गर्मी मौसममा यो टिन तात्ने कारणले गर्दाखेरि बाख्राहरू चाहिँ अलिकति शीतल एरियातिर जाओस् भनेर यतापट्टि टिनको तलपट्टि यसरी काठले खरले चाहिँ छाइएको छ। यो चाहिँ यो विशेष गरी गर्मी मौसमको लागि चाहिँ यहीँ बस्ने गर्छ। तर योभन्दा माथि चाहिँ के छ, टिन छ। र त्यसै गरी जाडो मौसमको लागि चाहिँ अर्को रमाइलो कुरा के छ भन्दाखेरि यो टिन मात्र राखिएको छ। यो टिनले अलिकति हिट दिन्छ, हिट दिइसकेपछि बाख्राहरू प्रायः यो ठाउँमा बस्ने गर्छ। र यतापट्टि चाहिँ कस्तो छ उहाँको यो खोरको स्ट्रक्चर भने तलपट्टि हेर्नुहोस् त, सजिलैसँग पसेर चाहिँ यसरी पुरै सोर्न मिल्ने, यो तलपट्टिको जुतो छ, यो जुतो चाहिँ पुरै केलाउन मिल्ने। र यसमा यो जुन चाहिँ सिमेन्टको, फलामको अनि त्यसपछि काठको उहाँले चाहिँ कुनै पनि केही पनि राख्नुभएको छैन। यहाँनिर यो चाहिँ के छ, पुरै उहाँले चाहिँ कङ्क्रिट बनाउनु भएको छ। र तलपट्टि चाहिँ पुरो ढलाइ गरिएको छैन, यो एकदम स्वच्छ हिसाबले जुन उनीहरूले पिसाब फेरेको चाहिँ सोच्न सक्ने खालको चाहिँ यहाँ बनाउनु भएको छ। र त्यसै गरी बाख्राहरू ओहोरदोहोर गर्नको लागि यो इन्क्लाइन पनि खासै धेरै छैन, एकदम नर्मल छ। प्रेग्नेन्ट बाख्रादेखि लिएर सबै ब्रिडरहरू यसरी चढ्ने, तलतिर झर्ने सबै यहाँनिर देख्न सकिन्छ। र माथिपट्टि चाहिँ साइज हेरिकन हेर्न सक्नुहुन्छ यहाँनिर यसरी बाख्राहरू बस्नको लागि चाहिँ यो तलपट्टि काठको फलेक चाहिँ उहाँले चाहिँ यसरी राखिदिनु भएको छ। र यसैको साइडमा हजुरहरूले देख्न सक्नुहुन्छ जुन यो बेमौसमको लागि खुवाउनको लागि चाहिँ यहाँनिर यसरी विभिन्न किसिमको भुसाहरू राख्ने खालको भुसेलो पनि बनाउनु भएको छ। र अब चाहिँ मैले ठ्याक्क हाम्रो खान सरसँग लगभग यो टेन्टेटिभ यो सामान्य खोर बनाउँदा चाहिँ कति जति खर्च लाग्दो रहेछ, के छ, त्यो सबै कुरा चाहिँ मैले जानकारी दिँदैछु है त। र ठ्याक्कै तपाईँहरू यो फार्ममा चाहिँ आउन चाहनुहुन्छ भने डाइरेक्ट लुम्बिनी पर्सा चोकबाट त्यहाँबाट 7 किलोमिटर पश्चिम, 7 किलोमिटर पश्चिम आइसकेपछि तपाईँहरूले सोध्नुहोला। सकेसम्म तपाईँहरू फोनको भरमा भन्दा पनि आउनुहोस्, भेट्नुहोस्, हेर्नुहोस् अनि लिएर जानुहोस्। आपसी समझदारीको कुरा हो हैन। जुन मैले नम्बर राखिदिएको छु त्यही अनुसार चाहिँ हेरेर जानुहोस् प्लिज। फोनको भरमा चाहिँ तपाईँहरू यस्तो भयो उस्तो भयो भनेर चाहिँ भन्ने काम नगर्नुहोस्। आउनुहोस्, हेर्नुहोस्, भिजिट गर्नुहोस्, कस्तो छ क्वालिटी के छ त्यही अनुसार। मैले जुनसुकै ठाउँको पनि तपाईँहरूलाई त्यही भन्छु, आएर हेर्नुहोस्, भिजिट गर्नुहोस्, भिजिट गरेर चाहिँ कुरा गर्नुहोस्, पाल्ने कुराहरू के छ, औषधि उपचार कस्तो छ, कसरी गरिन्छ, कस्ता कस्ता समस्याहरू आउँछन् भनेर ती सबै कुराहरू तपाईँहरूले जान्नुहोस्, सिक्नुहोस् अनि बल्ल चाहिँ यो बाख्राहरू चाहिँ लिएर जानुहोस्। यहाँनिर हेर्न सक्नुहुन्छ यो कस्तो कस्तो क्वालिटीको के छ भनेर। यी पुरा एकदम खतरा खतरा ब्रिडहरू चाहिँ यहाँनिर चाहिँ तयार भइसकेको छ। दाइले चाहिँ, दाइ नमस्कार, के छ दाइ खबर?
नमस्कार। ठिक छ सर।
अनि के हो दाइ यो कुन मोडलमा अहिले भर्खर यो तपाईँले नयाँ जस्तो यो जुन खोर छ यो नयाँ स्टाइलमा चाहिँ बनाएको जस्तो एकदमै कम लगानीमा बनाएको जस्तो देखिन्छ। पहिलातिर माउहरू राख्ने अहिले पनि हामीले देखाउँछौँ, माउहरू राख्ने छुट्टै ठाउँ छ। लगभग कति जति लगानी भेट्यो दाइ यो ठाउँलाई,
यो ठाउँलाई
यतिलाई मात्र यो एरिया जुन हिसाबले डिजाइनले बनाउनु भएको छ नि?
त बेग्लै हो, पैसा जमिनको बेग्लै लाग्छ, तर यो बनाउनलाई बढी पैसा लाग्दैन, नर्मलै बनाएको हो।
हजुर।
किनभने अब हामीले काम गर्न छ भने धेरै पैसा लगानी गरेर त फाइदा छैन, किनभने भोलिको दिन लगानी उठाउन पनि छ। त्यस कारणले गर्दा हामीले स्ट्रक्चर बनाउँदाखेरि अब बच्चालाई बेग्लै खाने ठाउँ बनाइदिएछौँ, किनभने अब मारामार नगरोस्, उसको बच्चाले ऊ माउ हानिदिन्छ, उसको बच्चाले ऊ माउ हानिदिन्छ, लास्टमा आखिरमा हामीले पाउने हो दुवैतिरबाट घाटा। त्यस कारणले गर्दा हामीले यो स्ट्रक्चर बच्चा अर्को ठाउँमा, बोकाहरू अर्को ठाउँमा, अनि नर्मल पाठी या प्रेग्नेन्ट या माउहरू अर्को ठाउँमा हामी राख्ने यहाँ बनाइदिएछौँ। अनि यहाँ बनाइसकेपछि हामीले भित्र बस्नको लागि 2-3 मौसमको लागि हामीले बनाएको छौँ। जस्तो माथि सबभन्दा माथि हामीले जस्ता टिन छाएको छौँ। अब त्यसको तल हामीले छाना खरको किन राखेको छौँ भने त्यो चिसोमा तातो गर्छ अनि तातोमा गर्मी आममा त्यो चिसो गर्छ। त्यस कारणले गर्दा त्यस्तो हामीले बनाएको छौँ। अनि बाख्राहरू त्यही ठाउँमा गएर बस्छन्, उनीहरूलाई चिसो लाग्दैन अनि तातो पनि लाग्दैन, मौसमअनुसार खरको उसमा बसे हुन्छ। तर एकदम यस्तै कुनै आवश्यकता छैन कि यत्तिकै बनाउनु पर्छ, अरू पनि सजिलोमा यिनी बनाउन हामी सक्छौँ, जालीले पनि बनाउन सक्छौँ होइन, जालीमा झन् सस्तो पर्छ। मेन कुरो हामीले कसरी पाल्न सकिन्छ बाख्रा पाल्न पऱ्यो। बाख्रा आएर भन्दैन कि मलाई पक्कै घरमा राख्नु या जालीवाला घरमा राख्नु। मेन तिनलाई स्ट्रक्चर बनाएर बेग्ला बेग्लै राख्दा राम्रो हुन्छ। तिनलाई खानेकुरो पुऱ्याउन सक्नु पऱ्यो, बस मारामार नहोस् होइन।
खानेकुरा।
अब मेरो बाख्राहरू यहीँ हेर्नु सुक्खा एकदम खाइरहेछन्, धेरै मेरो बाख्राहरू केही खोज्दैन, एकदम नर्मल हामीले पालिरहेछौँ। नर्मल पाल्दाखेरि पनि हामीले यहाँ बाख्रा पालिरहेछौँ, मजाको भइरहेछ।
ल लगभग लगभग हजुरले चाहिँ अहिले जस्तो कुन कुन रेन्जको बाख्राहरू, कुन कुन कति कति उमेरको बाख्राहरू कस्तो कस्तो दिनुभएको छ, के छ, यो पनि भनिदिनुहोस्।
अहिले मैले बाख्राहरू भन्नाले दुध छुडेको बाख्रा 3 देखि 4 महिनाको बाख्रा मैले बेच्छु। यो 2 महिना पहिला मैले एउटा भिडियोमा बोलेको थिएँ, मेरो अब पाठी पाठाहरू रेडी हुने अवस्थामा छन्, मेरो बाख्रा अब रेडी भइसकेछन्। यो पाठी पाठाहरू अब हामीले बेचिरहेछौँ, अलि बिक्री पनि भइरहेछ, धेरै ठाउँमा गएको छ।
मिनिमम कतिदेखि म्याक्सिमम कतिसम्म पर्न जान्छ दाइ, के छ त्यो आकलन केही?
अब त्यो त हाम्रो आपसी समझदारी हो। अब कुनै कुनै ठाउँमा अब किसान साथीहरू कस्तो आए, कुन किसिमका छान्नुहुन्छ। अब कोही साथीहरू आए मलाई 3 देखि 4 महिनाको चाहिँदैन, 5-6 महिनाको चाहिन्छ, त्यो बेला अर्कै रेट हुन्छ। होइन 3 देखि 4 महिनाको मलाई दिनुहोस्, थोरै दिनुहोस्, राम्रो दिनुहोस्, त्यो बेला अर्कै हुन्छ, क्वालिटीको भरमा हुन्छ यहाँ। अनि यो बुझ्नुहोस् कि 3 देखि 4 महिनादेखि 9 महिनासम्मको हामीले पाठा र पाठी बेचिरहेछौँ।
जे होस् त्यो रेन्जमा चाहिँ दिनुभएको छ।
हजुर।
माउहरू चाहिँ कस्तो कति महिनाको माउहरू दिनुभएको छ?
अब माउहरू हामीले 2 देखि 2.5 महिनाको प्रेग्नेन्ट जब क्लियर भइसकेको हुन्छ त्यो माउ हामी दिन्छौँ। अनि या त दुईवटा बच्चा भएको हामी बच्चासहित 15 देखि 20 दिनको बच्चा अनि माउ सँगै दिन्छौँ। अब एउटा बच्चा कोही कोही माउले पनि दिन्छ, त्यो पनि अब कोही किसान साथीले माग्यो भने त्यो पनि हामीले दिन्छौँ।
त्यो पनि दिनुहुन्छ होइन?
हजुर, दिन्छौँ हामीले।
ल त्यसो भए हामीलाई त्यो माउवाला सेक्सनतिर लैजानुहोस् न दाइ, कतातिर छ यो माउवाला सेक्सन?
ल हुन्छ सर, हुन्छ।
र यहाँनिर माउवाला सेक्सनमा चाहिँ हामी जाँदैछौँ। यतापट्टि माउहरू राखिएको छ यहाँनिर, र माउ र बच्चासितको चाहिँ पाठापाठीहरू यहाँनिर चाहिँ देख्न सकिन्छ। यी पुरा एकदमै ठुलो ठुलो लार्ज साइजको माउहरू यहाँनिर हेर्न सक्नुहुन्छ। यी यहाँनिर यी सानसानो पाठीहरू पनि छ र यतापट्टि हेर्न सक्नुहुन्छ यी माउ बच्चाहरू सबै छ, सबै क्वालिटीको चाहिँ छ यहाँ।
बच्चा माउसँगै हुन्छन्, दुध छोडेको उता गर्छन्।
यी हेर्नुहोस्, यतापट्टि पनि छन् यी बोयर क्रसहरू पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। र यहाँनिर यो ब्रिडर जुन चाहिँ सिरोहीको ब्रिडर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यी।
सिरोही अजमेरी गुजरी
र यिनीहरूको हाइट चाहिँ एकदमै ठुलो हुन्छ साथीहरू, हेर्नुहोस् कति ठुलो साइजको छ यी, कत्रो कत्रो साइज छ। र यसरी चाहिँ तपाईँहरू अब हेर्नुहोस्, भिडियो कल गरेर पनि तपाईँहरूले अब विश्वास लाग्छ भने त्यसरी चाहिँ तपाईँहरूले लिएर जान सक्नुहुन्छ फोनको भरमा पनि। र तपाईँहरूले जुन भिडियो कल गर्यो त्यही अनुसार उहाँले चाहिँ पठाइदिन्छु भन्ने कुरा पनि भएको छ। यसको बच्चाहरू हेर्नुहोस् कस्तो छ, कस्तो साइज छ है। र यसरी चाहिँ उहाँले धेरै पहिलादेखि करिब 7 वर्ष 8 वर्ष अगाडिदेखि चाहिँ यी खाले ब्रिडका बाख्राहरू चाहिँ पाल्नु भएको छ उहाँले, हेर्न सक्नुहुन्छ यी।
12 वर्ष
र तपाईँहरूले यसरी चाहिँ यो जातको बाख्रा पनि हजुरहरूले पाल्न सक्नुहुन्छ।
12 वर्ष
सुक्खा चारा हेर्न सक्नुहुन्छ यी, यिनीहरूले खाएको सुक्खा चारा, सुक्खा चारा नै यिनीहरूले धेरैभन्दा धेरै रुचाउने गर्छ। यहाँनिर देखाइरहेको छु मैले यिनीहरूले खाएको जुन गहुँको भुस छ होइन, घाँस पनि यिनीहरूले
घाँस पायो भने घाँस पनि खान्छन्, तर घाँस यहाँ छैन, म देख्छु।
घाँस चाहिँ अहिले अब जस्तो बर्खाको सिजन सुरु भएको छ, चरीहरू बाज्राहरू यिनीहरू चाहिँ अब बल्ल हुर्किने उसमा छ। र यसरी चाहिँ उहाँहरूले पाल्नुहुन्छ सिरोही, अजमेरी, गुजरी जातको चाहिँ बाख्राहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर।